समृद्ध नेपाल बनाउनलाई तपाईँ हामी एक भएर लागेन भने तपाईँले फेसबुकमा मात्रै हालेर फेसबुक र टिकटकमा चाहिँ विरोध गरेर केही हुने अवस्थामा छैन। तपाईँ अगाडि बढ्नुपर्छ, एउटा कमिटेड भएर एउटा सङ्कल्प लिएर अगाडि बढ्नुपर्छ। आज म यहाँ तपाईँहरूको माझमा कुनै पार्टीको झन्डा लिएर आएको पनि छैन, कुनै पार्टी घोषणा गर्ने भनेर आएको पनि होइन र कुनै उम्मेदवारी घोषणा गर्न पनि आएको पनि होइन, कुनै सरकारी निकायको सरकारी रिप्रेजेन्टेसन गरेर आएको पनि होइन। तपाईँहरूको बिचमा तपाईँहरूको सङ्कल्प, तपाईँहरूको विश्वाससँग म पनि एक छु, म पनि एक छु र प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर त्यो ऐक्यबद्धता जनाउनु पनि आएको। त्यो भएको हुनाले अब हामी एक भएर विदेशमा बस्ने लाखौँ नेपालीहरू, गल्फ कन्ट्रीमा मात्रै करिब 15 लाख हाम्रा युवा साथीहरू हुनुहुन्छ, युएईमा मात्रै करिब 6-7 लाख छ भन्ने मैले तथ्याङ्क बिहान मात्रै सुनेको थिएँ। विदेशमा 50 लाखभन्दा बढी युवाहरू अब फर्किनुपर्छ। फर्किने भनेको त्यत्तिकै फर्किने होइन, देश समृद्ध बनाएर यहाँभन्दा बढी, यहाँभन्दा राम्रो जीवनको चाहिँ सुनिश्चित हुने गरेर फर्किने। त्यो सुनिश्चित गराउनको लागि तपाईँहरूले पहिलो कदम तपाईँहरूले पनि यहाँ बसेर जुन कन्ट्रिब्युसन, जुन योगदान गर्नुपर्ने छ त्यो योगदान तपाईँहरूले गर्नुपर्छ। त्यसको लागि हातमा हात, साथमा साथ मिलाएर अगाडि बढ्न हामी पनि तयार छौँ। म एउटा नागरिकको हिसाबले बाहिर आएको छु, अब म एउटा कर्मचारी होइन, तपाईँहरू जस्तै नागरिक हुँ। नागरिक भएर तपाईँहरूको साथमा साथ, हातमा हात मिलाएर अगाडि बढ्न म तयार छु।